धन्यवाद विश्वासीजी। आज यस सभाका सभापतिज्यू र आजका प्रमुख अतिथि र आजका विशेष अतिथिहरू र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा, आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकदम आभारीका साथ र यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन र मेरो तर्फबाट म दिन चाहन्छु। र आज कमल दाईलाई चाहिँ हाम्रो बाल्टिमोरमा यसरी भेट्न पाउँदाखेरि र स्पेसल्ली चाहिँ हामी एकदमै हर्षित र खुसी छौँ। र यसको साथसाथै यहाँहरूको जुन अधिवेशन छ, यो अधिवेशनको चाहिँ यहाँहरूको एकदमै राम्रो होस् र यहाँहरूले जुन उद्देश्य लिनुभएको छ नेपालको राष्ट्रको लागि, यो उद्देश्यमा यहाँहरूको चाहिँ नि एउटा कोसे ढुङ्गा नभइकन एउटा इट्टा चाहिँ थपेर अझ राष्ट्रको समृद्धिको लागि अगाडि बढोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र आज यहाँ जो जति उपस्थित हुनुभएको छ, वास्तवमै मैले बोल्नु पर्दाखेरि, एनआरएनएको तर्फबाट बोल्नु पर्दाखेरि हामी हिजो विदेशमा बस्दै गर्दाखेरि, हामी विदेशमा रहँदाखेरि हामीलाई लाउरे भनेर चिनिन्थ्यो। जब हामी विदेशमा थियौँ तब हामीलाई लाउरे भनेर चिनिन्थ्यो भने आज हामी नेपाली समग्र सबै नेपालीलाई एनआरएन भनेर चिन्ने गरिन्छ। त्यसकारण अघि कुराहरू उठाउनुभयो, जस्तै पारस दाईले कुराहरू उठाउनुभयो, धेरै हाम्रो एनआरएनकै साथीहरूले पनि धेरै कुराहरू उठाउनुभयो। हाम्रो जुन उद्देश्यहरू हाम्रो कुराहरूमा लिएर जाने, एउटै पुलको रूपमा काम गर्ने विभिन्न किसिमका राजनीतिक साथीहरू हामीहरू यहाँ छौँ। विभिन्न किसिमका जनजातिको समस्याहरूको कुराहरू, महिलाहरूको कुराहरू र विभिन्न कुराहरू हुँदाहुँदै पनि हामी विदेशमा बस्नेलाई नेपाल सरकारले अथोराइज गरेर दिनुभएको एउटै संस्था एनआरएन भएको हुनाले हामी सबै चाहिँ एनआरएनमा आबद्ध भएको कारणले गर्दाखेरि हाम्रा मुद्दाहरू एनआरएन मार्फत मात्रैमा हामीले चाहिँ ती सुविधाहरू पाउने भएको हुनाले यहाँहरू आदरणीय सबैजनाहरू आज एनआरएनमा विदेशमा रहनेहरू हामी सबै एनआरएन भएर नै जानुपर्ने भएको हुनाले मैले फेरि पनि यहाँहरूलाई दोहोऱ्याएँ, हिजो हामीलाई लाउरे भनेर चिन्ने गरेको अहिले नेपाल सरकारले हामीलाई एनआरएन बनाएको कारणले गर्दा हाम्रा मुद्दाहरू थुप्रै मुद्दाहरू छन्। हामीले चाहिँ नि आफ्ना जुन आफ्नो घरमा भएका आफ्ना सम्पत्तिहरू आफ्ना दाजुभाइले सरह चाहिँ हामीले पनि अधिकार पाउनुपर्छ भन्दै हामी लड्दै आएको पनि झन्डै 18-20 वर्ष हुन थालिसकेको अवस्था छ। जुन एनआरएनको परिकल्पना गर्नुहुने, जुन एनआरएनलाई चाहिँ नि जुन सुविधा दिनुपर्छ भन्ने परिकल्पना गर्नुहुने आदरणीय श्याम दाई संस्थापक भाइस प्रेसिडेन्ट पनि यहीँ हुनुहुन्छ। त्यसकारण उहाँहरूको परिकल्पना र हाम्रा अग्रजहरूले जुन किसिमले हामी विदेशमा रहने नेपालीहरूको हक र अधिकारलाई चाहिँ एकीकृत गर्नुपर्छ, हाम्रो हक र अधिकारलाई कसरी चाहिँ अगाडि लैजानुपर्छ भन्दै हामी थुप्रै कामहरूमा अगाडि बढेका छौँ। र म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अहिले भर्खर मात्रै एनआरएनको चुनाव सकिएर भर्खर एक महिना मात्रै भएको छ र यसमा हाम्रा थुप्रै कुराहरू हामीले समावेश गर्न सकिन्छ। जस्तै अघि तपाईँहरूले कुरा गर्नुभयो, एनआरएनका जुन किसिमका विदेशमा भएका सिपमूलकहरू, उहाँहरूको विज्ञहरू लिएर जानको लागि पनि हामी चाहिँ नि राजनीतिकबाट भन्दा पनि एनआरएनबाट जानुपर्ने भएको हुनाले हामीले चाहिँ नि राजनीतिक साथीहरू, राजनीतिकमा काम गर्नेहरूलाई पनि सँगै लिएर र उहाँहरूसँगै पनि हामीलाई सहयोग गरिदिनु भयो भने मात्रै हाम्रो मुद्दाहरू, जस्तो हामीले विदेशमा बसेर पनि हामीले पाउने सुविधाहरू पाउन सक्ने हुन सक्छौँ। त्यस कारणले हामी केमा चाहिँ नअल्मलियौँ त भन्दा हाम्रो आफ्नो सिद्धान्त, आफ्नो विचारहरू आफ्नो ठाउँमा छन्, तर पनि हामी कहाँ गएर चाहिँ हाम्रो सिद्धान्तहरू, हाम्रो विचारहरूलाई चाहिँ हामी एउटै मुद्दामा, एउटै सबैको एउटै थलो बनाउने एनआरएनले गर्दै आएको हुनाले म यहाँहरू सबैलाई चाहिँ अनुरोध गर्दै र फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी का सभापति आदरणीय दाई कमल दाई, भाउजू प्रमिला भाउजू लगायत सबैलाई चाहिँ बाल्टिमोरमा स्वागत र अमेरिकामा स्वागत गर्दै यहाँहरूको जुन चाहिँ नि भ्रमण छ, यो भ्रमण चाहिँ अति नै शुभमय रहोस्, अति नै चाहिँ रमाइलोसँग बितोस् भन्दै र आजको यस अधिवेशन चाहिँ नि बाल्टिमोरमै गर्नुभएछ, यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजका यस अधिवेशनका सभापति लोक तिवारीजीलाई पनि धेरै धेरै एकदम सफलताको साथ यो शुभकामना दिन चाहन्छु। यति भन्दै यस कार्यक्रममा आयोजक गरेर हामी सबैलाई चाहिँ एकदम बोलाएर एकदमै यो कार्यक्रममा हामीलाई बोल्ने अवसर दिनुभएकोमा प्रेम कुमार श्रेष्ठज्यू मामालाई पनि धेरै धेरै बधाई साथै चाहिँ शुभकामना दिँदै म चाहिँ यहाँहरूबाट छोटो कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।